अत्यन्तै गाह्रो हुने रहेछ। र मैले चाहिँ यसो याद आयो अहिले, मैले चाहिँ जिल्ला होटल सङ्घको चाहिँ साधारण सभा अलि भव्यताका साथ सम्पन्न गरौँ न भनेर धादिङमा गर्दै गर्दाखेरि हाम्रो तयारी अत्यन्त राम्रो थियो, तर त्यहाँ चाहिँ व्यवसायीहरूको उपस्थिति एकदमै न्यून थियो, एकदमै लाज मर्नु जस्तो। त्यहाँ चाहिँ हामीले चाहिँ प्रमुख अतिथिको रूपमा भीम ढुङ्गानालाई बनाएका थियौँ। उहाँले त प्रष्टै त्यो कार्यक्रमको माहौल हेरेर उहाँले त एकदमै इङ्गितै गर्नुभयो, तपाईँहरू भात बेच्ने व्यवसायीहरू व्यापक रूपमा हुनुहुन्छ, आफ्नो हकहितको लागि कहाँनिर हुनुहुँदो रहेछ त तपाईँहरू भनेर चाहिँ उहाँले चाहिँ एकदमै त्यतिखेर चाहिँ भन्नु पनि भएको थियो। र त्यो भएको कारणले मैले आजको यो उपस्थिति हेर्दा चाहिँ एकदमै न्यून देखेँ मैले। यो होइन, भद्रकालीले धेरै गरिसकेको छ। विगतका चाहिँ चलायमान भएर लाग्नेहरूलाई त म त हृदयदेखि र होटल व्यवसायी सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म त एकदमै ससम्मान व्यक्त गर्न चाहन्छु। यो ठाउँमा लिएर आउनको लागि यहाँ अथक प्रयास, अब आज त चाहिँ मिसिनका कुरा, विभिन्न चाहिँ स्रोत साधनका कुरा, केही काम गर्न चाह्यो भने होइन विभिन्न सङ्घ संस्थाका चाहिँ सपोर्टका कुराहरू आए। तर हिजो यो स्थापना गर्दै गर्दा यो समाजसँग पनि एउटा खालको चाहिँ समाजको मन जित्नको लागिदेखि लिएर गएर अहोरात्र खटेका कुराहरू मेरो चाहिँ छर्लक्क मेरो आँखाले पनि देखेको छ, मलाई महसुस पनि छ। र म व्यक्तिगत हिसाबले भद्रकालीको चाहिँ एउटा खालको भद्रकाली भनेर काम लिएर जाँदा अलिकति धार्मिक चाहिँ आस्था पनि राख्ने गरेको छु। तर व्यक्तिगत हिसाबले चाहिँ कहिले कता ठोकिने, कहिले कता कुच्चिने र शरीर पनि विभिन्न अङ्गभङ्ग अवस्थामा पनि छु म। तर यथार्थ व्यक्तिगत कुरालाई पनि चित्रण गर्नु पर्दाखेरि तर यो चुस्त दुरुस्त भएर अब आउने समितिले अझ चलायमान बनाओस्। स्रोत खोज्ने ठाउँहरू व्यापकता छ, हामीले एउटा चाहिँ ध्यानाकर्षण पत्र बनाऊँ। अब आउने चाहिँ समितिले त्यो ध्यानाकर्षण पत्र सदनसम्म पुर्याउने तरिकाले हामीले विगतमा गरेका काम कारोबारहरू, यो भद्रकालीले दिएका चाहिँ ऊहरू, धार्मिक अनुष्ठानका कुराहरू, मायकीका कुराहरू विगतका धेरै छन् प्रतिवेदनहरू, तीसहित छलफल गरेर, लामो छलफल गरेर एउटा ध्यानाकर्षण पत्र बनाऊ। त्यो हाम्रै अहिले माननीय अब चाहिँ देशै घन्टीमय छ, केही न केही गर्छ कि भने तपाईँ हामीसँग पनि विभिन्न विचार सोच विभिन्न ठाउँमा चाहिँ भोट हाले पनि अब हामी जनताले नहाले के पुग्यो त 183 त्यो भन्नेमा छौँ। र उहाँहरूले लिएर आएका चाहिँ विभिन्न खालका चाहिँ नियम विनियमहरू हेर्न बाँकी छ। उहाँहरूले लिएर आएका कुराहरू अहिले मौखिक कुराहरू ठिक छन्, त्यसलाई कार्यान्वयन गरे भने हामी पनि समर्थन र साथमा हुनेछौँ। राष्ट्रिय एजेन्डाका चाहिँ राजनीतिक कुराहरू पनि जोडिन्छ सङ्घ संस्था चलाइरहँदाखेरि। म आफै होटल जिल्ला सङ्घको अध्यक्ष भइरहँदा मैले लिएर आएका एजेन्डाहरू, मैले लिएर आएका कामहरू म प्रष्ट भन्छु। यो मलेखुमा जति मैले दही पनि बेचेँ, यो चाहिँ मलेखु चाहिँ होटल व्यवसायीहरूमा मेरो आमा साग बेच्नुहुन्थ्यो, दही बेच्नुहुन्थ्यो, ल फलान ठाउँ लगेर दे भनेर। त्यो बेलादेखि स्थापना कालदेखिका चाहिँ यहाँ होटलहरू हुनुहुन्छ, तर उहाँहरूलाई कुनै चासो छैन। अहिले म उहाँ आशिकाजी निर्वाचन भइकन यो भन्न मैले अब चाहिँ अर्थ हुन्थ्यो कि हुन्थेन, तर यहाँ अधिकांश होटल व्यवसायीहरू पनि हुनुहुन्छ र यस्तै खालको माहौल भन्न पनि सक्दैन। त्यो भएर मेरो आफूलाई चाहिँ जानकारी भएको कुरा पनि मैले अलिकता गरौँ कि भनेर अलिकता यो संस्थाको ट्र्याकभन्दा अलिकता बाहिर जान खोजेँ। मलाई आशिका निर्वाचित हुने बित्तिकै 4 दिन पछाडि होटल सङ्घको अध्यक्ष भएको नाताले होला मलाई फोन गर्नुभएको थियो। फोन गरिसकेपछि मेरो एरियामा अब उपभोक्ता ठगिएको, उपभोक्ताले चाहिँ सडे गलेको खान परेको यावत कुराहरू आयो भने कानुन बमोजिम प्रमाणित रूपमा आयो भने म कानुन बमोजिम कारबाही गराउनेछु। र यदि तपाईँहरूको आन्तरिक समस्या छ भने त्यो वडा अध्यक्षलाई लेखेको निवेदन जस्तो नलेखिदिनुहोस्, सदनमा लगेर चाहिँ मैले प्रस्तुत गर्न सक्ने खालको सम्म तपाईँहरूले ध्यानाकर्षण गरेर निवेदन लेख्नुहोस्, ध्यानाकर्षण पत्र लेख्नुहोस्, तपाईँहरूको आन्तरिक समस्याहरू के के छन् त्यो लेख्नुहोस्, म त्यसलाई कार्यान्वयन गराउनको लागि म लागि पर्नेछु। र चितवन पनि सभापतिज्यूको चाहिँ एरिया हो, तर यो लामो हाइवेमा विभिन्न चाहिँ हाइजेनिक खाना नपाउने, सडे गलेका खाना पर्ने र चाहिँ तोकिएको रकमभन्दा बढी तिर्नुपर्ने, एमआरपीमा खाना नपाउने स्थितिहरू चाहिँ आयो भने त्यो प्रमाणित रूपमा भयो भने म कानुन बमोजिम मैले छोड्ने छैन भनेर मलाई उहाँले फोन पनि गर्नुभएको थियो।